धरहरा चढ्न आजबाट शुल्क तिर्नुपर्ने भएको छ। सरकारले सशुल्क रूपमा धरहरा सञ्चालन गर्न स्वीकृति दिएसँगै आज आइतबारदेखि धरहरा चढ्न शुल्क तिर्नुपर्ने भएको हो। शुल्क तिरेरै धरहरा अवलोकन गर्नेहरूको पहिलो दिनमा लामो लाइन नै लागेको थियो। मन्त्री परिषदको बैठकले हाललाई शुल्क लिएर धरहरा सञ्चालन गर्न स्वीकृति दिने निर्णय गत बिहिबार गरेको थियो। सहरी विकास मन्त्रालयको प्रस्ताव अनुसार धरहरा चढ्न र अवलोकन गरेको प्रति व्यक्ति शुल्क स्वदेशीलाई 200 तोकिएको छ। त्यसैगरी सार्क मुलुकलाई 500, सार्क मुलुक बाहेक अन्य मुलुकका नागरिकलाई 1000 तोकिएको छ। विशिष्ट संरचना सञ्चालन र व्यवस्थापन विकास समिति गठन आदेश 2081 अनुसार धरहरा सञ्चालन नहुँदासम्म हाललाई सर्वसाधारणका लागि 200 रुपैयाँ शुल्क तोकिएको हो। धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा विद्यार्थी र 70 वर्ष कटेका ज्येष्ठ नागरिकलाई आधा छुट दिने निर्णय समेत भएको छ। 10 वर्ष मुनिका बालबालिका शुल्क नलाग्ने भएको छ। असोजबाट नै सञ्चालनमा आएको धरहरा सर्वसाधारणले हालसम्म निशुल्क अवलोकन गर्दै आएका थिए। धरहरा चढ्न तिर्नुपर्ने शुल्क भने महँगो भएको सर्वसाधारणको गुनासो छ।
अनलाइन बुकिङ थियो, अब पैसा तिरेर पनि ठिकै छ, तर ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलि छुट दिएर यो यहीँ अब अरू युवाहरूलाई पनि अब यो त आफ्नै उसकै हो नि त, त्यही भएर अलिक कम अहिले लिएको टिकटको मूल्यभन्दा अलिक कम होस् भन्न चाहन्छु। रमाइलो लाग्यो। त अब माथि गएपछि यही काठमाडौँ उपत्यका देखिने हो, ठिकै हो, 200 रुपियाँ तिर्यो जानको।
हजुर, भर्खरै म सायद 1 घन्टा प्लस नै वेटिङ गरेँ होइन यो लाइनमा। सायद योभन्दा आज पहिलो दिन भएर यति अवस्थित भएको हुनसक्छ होइन, भोलि आएर आशा गरौँ राम्रो हुन्छ होला। सायद योभन्दा अनलाइन सिस्टम पनि गर्न सकिन्थ्यो होला नि त होइन र, गर्न सकिन्थ्यो होला। यति अब सिनियर सिटिजनको लागि केही छैन अहिले, एउटा अलग लाइन गराइदिएको अलग अलग फेसिलिटी हुन्थ्यो होइन। अब त्यो अब के गर्ने, अब आमा गाउँबाट आउनु भएको छ, एकचोटि देखाइदिउँ घुमाइदिउँ भनेर हो खास चाहिँ होइन। ठिकै हो, अलिकति कम मेरो विचारमा 100 जति भएको भए अर्को हुनुपर्ने हो भन्ने मेरो सोच।
यसमा मलाई मेरो दुईवटा धारणा छ। एउटा फ्रीमा गएपछि जनताको कुरा जनताले पायो भने हुन्छ, तर ट्याक्स लिएर गएपछि के हुन्छ भने जनताले पैसा तिरेको हुन्छ, भित्र जाँदा उयो अनुसारले व्यवहार गर्छ कि। फ्रीमा गएछ भने फोहोर गरिदिन्छ यताउता, पैसा लिएर गएछ भने एक प्रकारको जिम्मेवारी बोध उसलाई हुन्छ, त्यही अनुसारले उसले आफ्नो व्यवस्था गर्छ। र एक प्रकारले मलाई के लाग्छ भने पैसाको रेट अब 200 भयो, जस्तै हामी विद्यार्थी भएर अरूलाई 50% छुट, तर यो अलिक अझै 50 रुपियाँसम्म हुँदा अझै बेस्ट हुन्थ्यो। तर जस्तै पार्किङ यताउता फ्री रहेछ अहिलेसम्मको लागि सबैभन्दा ठिक लाग्यो। र सबैजना धरहरामा किनभने धेरै कर्मचारीले जागिर गर्छन्, त्यसलाई फेरि डाइरेक्ट यहाँको कुरा यहीँकाले दिन सक्न पऱ्यो, त बाहिरबाट ल्याएर पैसा दिएर त भएन। त्यो धरहराले आफै कमाओस् र आफै दियोस् भने यो कुरा मलाई ठिक लाग्यो। र पैसा अझै घटे झन् राम्रो अरूलाई साधन छ लाई। र अनलाइन सिस्टम भए झन् बेस्ट, किनभने बिहानदेखि एक डेढ घन्टादेखि लाइन लाग्नुपर्छ, त्यो अलि नराम्रो। तर तपाईँको अब अनलाइन भयो यताउता पनि राम्रो हुन्छ।
यसअघि महानगरपालिकाले निशुल्क रूपमा पार्किङ उपलब्ध गराउँदै आएको थियो। अब भने धरहरामा पार्किङ गर्दा पनि शुल्क तिर्नुपर्ने भएको छ, जहाँ 244 गाडी र 744 मोटरसाइकल पार्किङ गर्न सकिनेछ। चार पाङ्ग्रे सवारी साधनका लागि प्रति घण्टा 20 रुपैयाँ र दुई पाङ्ग्रेका लागि 10 रुपैयाँ पार्किङ शुल्क तोकिएको छ। त्यसैगरी धरहरामा व्यावसायिक कामका लागि छायाङ्कन गर्न परेमा प्रति घण्टा 5000 तोकिएको छ भने व्यावसायिक रूपमा फोटोसुट गर्नका लागि 1000 रुपैयाँ तोकिएको छ।